यहाँहरूलाई स्वागत छ। आज हाम्रो सिक्लेस टु कफुचेको यात्रामा आज हामी दोस्रो दिनमा छौँ। लगभग हामी अहिले हुगुदेखि 2 घन्टाको बाटो लिएर हाम्रो गन्तव्यसम्म आइपुगेका छौँ। पछाडि तपाईँहरूले देख्न सक्नुहुनेछ यो आइसको ताल, जसलाई कफुचे भनिन्छ, र माथि रहेको चाहिँ अन्नपूर्ण हिमाल। हामी चाहिँ अहिले अन्नपूर्ण हिमालको जरामै रहेका छौँ र यहाँ हुनुहुन्छ मेरा साथीहरू। आउँदा निकै गाह्रो भइरहेको थियो, यहाँ आएपछि आनन्द मिलिरहेछ, रमाइलो भएछ जोस।
भिडियो अलि राम्रोसँग गरौँ यार।
छाजलो, मेरो नाम टोबहादुर गुरुङ। म मेरो परिचय भन्नुपर्दा मादी गाउँपालिका 1 साबिक पार्चे 8। विशेष गरी हामी चाहिँ अहिले यो सिक्लेसदेखि धेरै टाढा रहेका छौँ। यस कफुचे, यो कफुचे भनेको यो आइसको ताल हो नेपालीमा भन्नुपर्दा। यो कफुचे भन्ने नाम कसरी रह्यो भन्दाखेरिमा गुरुङ भाषाबाट भन्नुपर्दा तर ताई त अन्नपूर्ण हिमालयले चाहिँ क्लिक कफुरी चुर जमिले त क्लिक ताल तैरी चाहिँ कफुचे भनेको हो। नेपालीमा भन्नुपर्दा चाहिँ माथि देखान, माथि अन्नपूर्ण हिमालबाट आइसहरू झरेर अनि त्यो आइसको यहाँ ताल भएको हुनाले त्यसलाई कफुचे भनिन्छ। अनि यसलाई चाहिँ नेपालको सबैभन्दा होचो ठाउँमा रहेको हिमताल पनि भनिन्छ। यहाँ आउन करिब करिब 10-11 घन्टा जति लाग्छ। हामी चाहिँ हिजो हुगुमा बास बसेको थियो र आज हुगुबाट बिहान 8 बजे त्यहाँबाट हिँडेर करिब 2 घन्टा 2.5 घन्टाको यात्रामा बल्ल यहाँ कफुचेमा आइपुगेका छौँ। आउँदाखेरि निकै कठिनाइ भइरहेको थियो, तर यहाँ आइपुगेपछि निकै आनन्द भइरहेको छ। हामीलाई फर्किन मनै लाग्छ छैन। हेर्नुहोस् यहाँ निकै रमाइलो छ। यो चाहिँ हेर्दा ताल जस्तो देखिन्छ, तर यो चाहिँ सब आइसले बनेको छ। तपाईँहरूले देख्न सक्नुहुनेछ, ढुङ्गाहरू आफै उता गइरहेको छ। निकै रमाइलो छ। तपाईँहरू पनि स्योर आउनुपर्छ यहाँ एकचोटि। नेपालको मुस्ताङमा नगई हुन्न भन्ने चाहिँ सिक्लेसको माथि टपमा रहेको यो अन्नपूर्णको काखको मुनि रहेको कफुचेमा पनि तपाईँहरू जसरी नै आउनै पर्छ। धन्यवाद, नमस्ते।